आज म यो मानिसको जीवनमा अब बोल्ने कला भन्छ। यसले मानिसलाई विभिन्न खालको मानिसमा विभिन्न खालको कला हुन्छ। त्यसैले बोल्नु ठुलो कुरा होइन, मानिसको जीवनमा असल बोल्नु ठुलो कुरा हो, अथवा शुद्ध बोल्नु, सही बोल्नु। त्यसैले यो बोल्ने कलामा हामीले के के कुराहरू ध्यान दिनुपर्छ त भन्ने कुरा म थोरै केही कुराहरू जानकारी गराउन गइरहेको छु। अब कसरी बोल्ने भन्ने कुरा, विषयवस्तु, प्रसङ्ग, कहाँ कस ठाउँमा कस्ता शब्दहरू प्रयोग गर्ने अनि कहिले बोल्ने। केही कुरा बोल्नुभन्दा अगाडि सोच्नुपर्छ र के बोल्दैछौँ भन्ने। त्यसपछि कहाँ बोल्ने, परिवार, समुदाय, समाज अथवा विभिन्न क्षेत्रमा त्यो कुरा पनि ध्यान दिनुपर्छ। अनि कोसँग बोल्ने, एकल व्यक्तिसँग बोल्ने कि अथवा एकल व्यक्तिसँग बोल्ने कि अथवा कसरी कोसँग बोल्ने, अथवा परिवार, समुदायका सदस्य अथवा मासमा कोसँग कहाँ भन्ने कुरा हो। त्यसैले हरेक सँग हाँसेर मिठो बोल्नु एउटा बोल्ने कला हो। जब धेरै सुन्ने कम बोल्ने अनि बोल्नु अगाडि एकछिन सोच्ने र बोल्न हतार नगर्नु भनेको यो बोल्ने कलाको एउटा सिप हो। त्यसैले बोल्दा अनि आवेगमा आउनु हुँदैन, अनि भन्ने कुरा सम्झिरहने, बोल्दाखेरि आवेगमा आउनु हुँदैन भन्ने कुरा सम्झिरहने। अनि हाम्रो शरीरको सबैभन्दा राम्रो भाग भनेको अनुहार हो। मानिसको एउटा सबैभन्दा राम्रो अथवा हेरिने भाग भनेको अनुहार हो। अनुहार पछि त्यसपछि आँखा र मुख हो। आँखा र मुखको बनोट पछि उसले बोल्ने शब्दहरू र बोल्ने भाषा शैली र उसले हावभावका कुराले। त्यसैले बोल्ने कुरामा हामीले के गर्नुपर्छ त, अनि अलिकति आफूलाई ध्यानपूर्वक र संयमित र असल मिठो बोली बोल्यो भने त्यो मान्छेले अलि राम्रो भित्र नै पर्छ अथवा अलि व्यवहारिक अथवा बोल्ने कलाको अथवा छवि भएको मान्छेभित्र पर्दछ। त्यसैले हामीले हरेक मानिसले बोल्ने सिप सिक्नु र सिकाउनु आवश्यक हुन्छ। एउटा विद्यार्थी र शिक्षक बिचको शिक्षण सिकाइ क्रियाकलापमा पनि शिक्षकले विद्यार्थीसँग बोल्ने र विद्यार्थीले शिक्षकसँग बोल्ने कुरा को पनि एउटा महत्त्वपूर्ण त्यहाँ एउटा बोलाइ सिपको आवश्यकता हुन्छ। त्यसैले जब विद्यार्थीले राम्रोसँग बोल्यो, शिक्षकले पनि राम्रोसँग बोल्ने गर्दछ। जब संस्कार भनेको कुरा माथिबाट तल सिकाउने कुरा हो, जब शिक्षकले नै राम्रो बोल्न सकेन भने विद्यार्थीले कहाँबाट सिक्छ? त्यसैले हरेक मानिसले बोल्ने सिप सिक्नु र सिकाउनु आवश्यक छ। हाम्रो इन्द्रिय भनेका जस्तै नाक, मुख, आँखा, कान, शरीर कुराहरू के हुन् त, हाम्रो इन्द्रिय घोडा जस्तै हुन्। यिनीहरूलाई मनको लगामले नियन्त्रण राख्नुपर्छ। यदि नियन्त्रण राखिएन, हामीले बोल्ने कलामा नियन्त्रण भएन, बोल्ने कलाको सिपमा नियन्त्रण भएन भने हामीले के हुन्छ, हाम्रो बोलीले हाम्रो जीवनलाई विवादास्पद अथवा द्वन्द्व अथवा अशान्तितिर फैलाउन सक्छ। त्यसैले बोल्ने कलाको हरेक मानिसलाई ज्ञान हुन आवश्यक छ।